विद्यार्थीहरू जन्मिँदा एउटा एलइडी ल्याड भन्ने क्षमताले जन्मिएको हुन्छ, त्यहाँ ल्याङ्ग्वेज एक्विजिसन डिभाइस भनिन्छ, जुन भाषा सिक्ने जैविक क्षमता हो। प्रत्येक बालबालिका हुने गर्नाले बच्चा जन्मिसकेपछि त्यहाँको इन्भाइरोमेन्टले बच्चालाई प्रभाव पार्छ। त्यो इन्भाइरोमेन्टलाई कसरी अगाडि बढाउने भन्ने कुरा प्रथमतः हाम्रो गार्जियनको रहेको छ। त्यसपछि हामी शिक्षकहरू
प्रबन्ध गर्नुपर्छ भनेर यो ठाउँमा विद्यालय स्थापना गर्ने सबै ती संस्थापकहरू, सबै अग्रजहरू, यो विद्यालय स्थापनाका निम्ति योगदान पुर्याउने व्यक्तित्वहरूलाई म नमन गर्न चाहन्छु, म उहाँलाई स्मरण गर्न चाहन्छु। गर्ने कार्यमा जोडिनुहुने सबै व्यक्तित्वहरूका प्रति पनि म सम्मान प्रकट गर्न चाहन्छु। वार्षिक उत्सवमा अघि पछि हाम्रो कक्षा कोठामा रहिरहेका, सानो सानो ठाउँमा रहिरहेका हाम्रा बाल प्रतिभाहरू सबै अभिभावकका अगाडि, सबै साथीहरूका अगाडि, सिङ्गो यो समुदायका अगाडि आफ्ना प्रतिभाहरू, आफ्ना क्षमताहरू, आफ्ना रुचिहरूलाई प्रदर्शन गर्ने एउटा महत्त्वपूर्ण माध्यम पनि हो, महत्त्वपूर्ण पर्व पनि हो। त्यसकारणले हामीले सबभन्दा बढी हाम्रा यी वार्षिक उत्सव र यी खालका कार्यक्रमहरूलाई बालबालिकाका प्रतिभामै केन्द्रित गरेर उनीहरूका क्षमता विकास गर्ने एउटा आधार निर्माण गर्ने थलोका रूपमा विकास गरेर लिएर जानुपर्छ। प्रविधिको युगमा, आजको आधुनिक युगमा आजका बालबालिकाले खोजेको त्यो खालको चाहिँ पठन पाठन, त्यो खालको चाहिँ नयाँ खालको चाहिँ ज्ञान हासिल गर्ने एउटा वातावरण निर्माण गर्नका निम्ति, थप संकल्प गर्नका निम्ति पनि हामीले यी वार्षिक उत्सवका कार्यक्रमहरूलाई जोडेर लिएर जानुपर्नेछ। एउटा विद्यालय ठिक ढङ्गबाट चल्नका निम्ति, ठिक ढङ्गबाट सञ्चालित हुनका निम्ति र उसका लक्ष्य र गन्तव्यहरू हासिल गर्नका निम्ति महत्त्वपूर्ण चारवटा पक्षहरू हुन्छन्। ती चारवटा पक्षहरू मध्येको मूल चिज भनेको विद्यार्थी हो। विद्यार्थी बिना हामी विद्यालयको कल्पना गर्न सक्दैनौँ। जो हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थीहरू घरदेखि झोला बोकेर आफ्नो भविष्य निर्माण गर्नका निम्ति विद्यालय आइरहेका हुन्छन्, यो विद्यालयले उनीहरूको एउटा भविष्य दर्शनका रूपमा उनीहरूलाई एउटा लक्ष्य निर्धारण गर्ने, जीवनको उद्देश्य निर्धारण गर्ने, उनीहरूलाई सही बाटोमा हिँड्नका निम्ति मार्ग प्रशस्त गर्ने त्यो बाटोमा चाहिँ हामीले विद्यालयको तर्फबाट काम गर्नुपर्नेछ र हामीले एउटा मान्यता पनि हामीले भत्काउनु पर्नेछ। अहिलेसम्म मेरा निम्ति विद्यार्थी, मेरा निम्ति शिक्षक भनेर जुन खालको समाजमा शिक्षकका निम्ति हो भन्ने छ, त्यो होइन। विद्यार्थीका निम्ति शिक्षक हो। यदि विद्यार्थी भएनन् भने तपाईँ शिक्षकसँग भएको ज्ञान, सिकाइ, तपाईँसँगको तमाम अनुभव तपाईँले व्यक्त गर्न पाउनुहुन्न। तपाईँलाई थप ज्ञानको उचाइमा लैजानका निम्ति बाटो खुल्दैन। त्यस कारणले गर्दाखेरि तपाईँका निम्ति विद्यार्थी आवश्यक हो। त्यो ढङ्गको मान्यता सिङ्गो शिक्षक समुदायले पनि राख्नुपर्नेछ। र अर्को महत्त्वपूर्ण पक्ष भनेको समुदाय। जो समुदायले यो संस्था, यो विद्यालय जनमत मा.बि हाम्रो हो, हामीले बनाउनुपर्छ, हामी सरिक हुनुपर्छ। त्यो विद्यालयको पर अथवा शिक्षक शिक्षिकाको दायित्व मात्रै होइन, त्यहाँको व्यवस्थापन समिति अथवा शिक्षक अभिभावक सङ्घको दायित्व मात्रै होइन, त्यहाँ चासो राख्नेहरूको मात्रै होइन, हामी सबैको हो भनेर सम्पूर्ण ढङ्गबाट यहाँको समुदायले, यो सेरोफेरोका आम मानिसहरूले यो संस्थाका प्रति अपनत्व लिने, संस्थाका प्रति चासो राख्ने, संस्थाको विकासका निम्ति जोडिने, आफ्नो ठाउँबाट जे सकिन्छ त्यो सहयोग गर्ने, त्यो खालको वातावरण निर्माण गर्नुपर्नेछ। यी चारवटा महत्त्वपूर्ण पक्षहरूलाई विद्यार्थी, अभिभावक, शिक्षक र समुदायलाई ठिक ढङ्गबाट अगाडि बढ्नका निम्ति उत्प्रेरित गर्ने भनेको सरकार, जो स्थानीय सरकार, यहाँको वडाको जनप्रतिनिधि, राजनीतिक सामाजिक नेतृत्वले त्यो खालको भूमिका गरेर यी चारै पक्षहरूलाई सही ढङ्गबाट सन्तुलनमा राखेर अगाडि बढाउन सक्यौँ भने आजका हाम्रा भाइ बहिनीहरूले कल्पना गरेको जस्तो विद्यालय हाम्रो लामो समय काम गर्नुभएका पूर्व शैक्षिक व्यक्तित्वहरू, विद्यालयको प्रभाव चलाउनुभएका व्यक्तित्वहरू, पूर्व व्यवस्थापन समितिका आदरणीय व्यक्तित्वहरूले भने जस्तो हाम्रो परिकल्पना यो थियो, यहाँ पुर्याउन चाहन्थ्यो भनेका ती सबै खालका परिकल्पना, ती सपनाहरू साकार हुन सक्छन्। त्यसका निम्ति हामीले स्थानीय
जनमत मा.बि.को 45 वार्षिक उत्सव भव्य र सभ्य रूपमा सम्पन्न होस् र आगामी दिनहरूमा हामीले कोर्ने बाटाहरूमा, ओतहरूमा सबै अभिभावकको सक्रियतापूर्वक सहभागी बनी हाम्रा प्लानहरू निर्माण हुन्। त्यो कुरामा मैले जानकारी गराउन चाहन्छु। विद्यार्थीहरू जन्मिँदा एउटा एलइडी ल्याड भन्ने क्षमताले जन्मिएको हुन्छ, त्यहाँ ल्याङ्ग्वेज एक्विजिसन डिभाइस भनिन्छ, जुन भाषा सिक्ने जैविक क्षमता हो। प्रत्येक बालबालिका हुने गर्नाले बच्चा जन्मिसकेपछि त्यहाँको इन्भाइरोमेन्टले बच्चालाई प्रभाव पार्छ। त्यो इन्भाइरोमेन्टलाई कसरी अगाडि बढाउने भन्ने कुरा प्रथमतः हाम्रो गार्जियनको रहेको छ, त्यसपछि हामी शिक्षकहरू रहेको छ। त्यसैले सम्पूर्ण मेरा आदरणीय अभिभावकहरूलाई बच्चासँग क्षमता हुन्छ, क्षमता प्रस्तुत गराउनको लागि इन्भाइरोमेन्ट क्रिएट गर्ने तपाईँ र हाम्रो विद्यालय र समुदायको प्रथम जिम्मेवारी हुन सक्छ।
To be involved in teaching, not in learning, not teaching भन्न म चाहन्छु मैले। हामी शिक्षक सहकर्मी मित्रहरू, अब हामी शिक्षण गर्ने होइन, हामी सिकाइ गर्ने हो। सिकाइ गर्नको लागि बालबालिकाको क्षमता बुझेर अगाडि बढ्न सकियो भने मात्रै यी हाम्रा बालबालिकाहरूका भावी दिनहरू असल मार्गमा अगाडि जान्छन् भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। अर्को मिसयुज अफ इलेक्ट्रिकल ग्याजेट्स हो, यसलाई कतिसम्म प्रयोग गर्ने भन्ने कुरा हामी आदरणीय अभिभावकजीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबै शिक्षक मित्रहरू र सरकारहरूले विशेष ध्यान पुर्याउनु पर्ने अवस्था हामी देखेका छौँ। जसको कारणले दिनौँ बालबालिकाहरू आत्महत्या गरेर मरेको, पढ्नमा चासो नदिएको, विद्यालयमा अनुपस्थित भइरहेको अवस्था भएको हुनाले यसबारेमा पनि यहाँहरूले पक्कै पनि चासो र चिन्ता व्यक्त गर्नुहुनेछ भन्ने म विचार राखेँ। हामी डिसिप्लिन बनाऊ, हामी चासो बनाऊ र 21औं शताब्दीको मागेको शिक्षक बन्न सकौँ। त्यसको लागि तपाईँ हामीसँग दिवस हुनुपर्छ। दिवस हुनको लागि मोटिभेसन पार्टले पनि ठुलो भूमिका निर्वाह गर्छ। त्यसैले तीन त्रिपक्षीय संलग्न मात्रै हाम्रो यो चाहेको शिक्षा, गुणस्तरीय शिक्षा, संस्कृत शिक्षा, युगले मागेको शिक्षा प्राप्त हुन सक्छ भन्दै मैले पुनः यस विद्यालयको 45 वार्षिकोत्सव भव्य र सभ्य सम्पन्न होस्। यहाँ उपस्थित हुनुभएका आदरणीय अभिभावकजीहरू, तपाईँहरूले पनि आफ्नो तन मन धन र वचन र चिन्ता र सुझाव सल्लाहहरू प्रस्तुत गर्नुहुनेछ भन्दै पुनः सफलता गर्दै बिदा हुन्छु। हस्, नमस्कार, जय जनमत मा.बि, धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू परेको थियो। त्यो 9 गतेको दिनलाई स्कुलमा अध्ययनरत गरिब तथा ज्यानदार विद्यार्थीबाट नन्द कुमारी रिजाल प्रतिभा पुरस्कार संस्थाको नामबाट भागीरथ 4जना विद्यार्थीहरू छन्। 3.2 भन्दा माथि हिमाली शर्मालाई आशा।